तपाईहरुसँगको छलफल चाहिँ धेरै हिसाबले महत्त्वपूर्ण भएको छ र हामीले यो बीचमा गरेका कैयौँ छलफल अन्तर्क्रियाबाट प्राप्त सुझावहरू लेखा परीक्षणमा कैफियत देखिने, त्यहाँ समस्या रहने बारेमा पनि हामीले छलफल गरेका थियौँ। तर तपाईहरुले आन्तरिक र बाह्य दुईटै लेखा परीक्षणलाई संस्थागत र व्यवस्थित गर्नुभयो, धेरैको चाहिँ त्यो सुझाव आयो। त्यही भएर तपाईहरु जोगिनु भएको छ। यो नाश हुने कि उन्नति गर्ने भन्ने आफैमा निर्भर हुन्छ है। कुनै पनि संस्था, मान्छे, समाज, देश सबैको हकमा तपाईहरुले राम्रो गरेको चाहिँ राम्रो सुशासनमा चाहिँ तपाईहरु चल्नु भएको कारणले राम्रो गर्नुभएको रहेछ भन्ने अनुभूति आम रूपमा भयो। सातवटै प्रदेशबाट प्रतिनिधिमूलक तपाईहरुको उपस्थिति भएको छ। छोटो सूचनामा प्रतिकूल मौसम, बाटोघाटोको अप्ठ्यारो सबैका बीचमा तपाईहरुले आएर धित मारेर कुरा त गर्न पाउनु भएन, तपाईहरु खुसी हुनुहुन्न। तर तपाईहरुका यति कुरा सुनिसकेपछि धित मर्ने गरी सुझाव दिनुहुन्छ। ढकालजी, शालिग्राम ढकालजी होइन, तपाईले भन्न खोजेका कुरा मैले रोकेँ, ती लिखित रूपमा आयो भने हामीले रिपोर्टमा प्रतिबिम्बित गर्छौँ। लिखित रूपमा पठाइदिनु होला, त्यो मेल पठाइदिनु होला। यसै गरी सबैका सुझावहरू हामीले टिपोट पनि गरेका छौँ। मलाई लाग्छ मैले अहिले तपाईँहरूका कुरा सुनेर मात्रै यो मैले लोकाचारका लागि यो सबै भनेको छैन। मैले चैत 28 गते यो समिति बन्नुपर्छ कि पर्दैन भन्ने बहस चलिरहेको बेला पनि अब बचतकर्ताको बचत सुरक्षाको कुराका निम्ति छानबिन गर्नुपर्छ। अब यो राजनीति व्यक्ति केन्द्रित आदि इत्यादि ती हुँदै गर्छन्। तथ्य आयो भने ती तथ्यका सामु जो कोही लम्पसार पर्नुपर्छ, तथ्य मुख्य कुरो हो भनेर भनेको थिएँ त्यतिखेर बोल्दा। आज पनि के लाग्छ भने तपाईँहरूले राखेका तथ्य नै बलवान छन् र यिनका च्यालेन्जका पाटो चाहिँ कहाँ कहाँ दुखिया छ मनमा नै तपाईँहरूलाई थाहा होला, सिस्नोले पोले जस्तो तपाईँहरूलाई होला। त्यो चाहिँ मैले भन्न दिइनँ, किनभने त्यो चिज चाहिँ आजको त्यो चिजले फेरि उही हाम्रो असार 26 गतेको कार्यक्रम जस्तो हुने खतरा रहन्थ्यो। हामीले सकारात्मक कथा, सफलताका कथा, सुशासनका कथा र कुशासनका कुरूपता दुईटै हेरेको हो। अहिले झन्डै 83, 84, 85वटा संस्थाहरू विभिन्न आएका उजुरी सरकार प्रतिनिधि सभाले दिएका अनुसूची समेत गरेर 100 बिलो 100 चाहिँ सहकारीहरू कुशासनको कुरूपताले थलिएका छन् र तिनले नागरिकलाई नराम्रोसँग ठगेका छन्, बचत दुरुपयोग गरेका छन्, अपचलन गरेका छन्। यो स्थिति छ। यो चाहिँ ज्यादै सानो सङ्ख्या हो। एउटा सङ्ख्या 326, 350 हाराहारी यो त्यो चाहिँ सङ्ख्या विस्तारित छ पनि भनिन्छ। हामीले के भनेका छौँ भने सबै पालिकामा हामीले फर्म पठाएका छौँ, गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ मार्फत 15 दिनको समय दिएर त्यो फर्म आयो भने सहकारीको वास्तविक तस्बिर पनि हामीले चाहिँ यो समितिले विश्लेषण गर्ने कोसिस गरेका छौँ। हाम्रो समयावधि एकदम कम छ, तपाईँहरूलाई थाहा छ, त्यो गर्ने कोसिसमा छौँ। धेरै कुराहरू हामीले चार्टर एकाउन्टेन्टहरूको संस्था, प्रोफेसनलहरू अनि लेखा परीक्षकहरूको संस्था आरए, सिए र नियामक संस्था आइक्यानसँग पनि छलफल गऱ्यौँ। तपाईँहरूले आज जे अभ्यास गर्नुभएको छ त्यो गर्नुपर्छ भन्ने खालको कुरामै उहाँहरूले सजेस्ट गर्नुभएको छ, यो देखिन्छ। अब 50 करोडभन्दा माथिका सहकारीहरूको, खास गरी बचत तथा ऋण सहकारीहरूको सञ्चालनमा राष्ट्र ब्याङ्कको के के संलग्नता हुन्छ, नियमन हुन्छ कि सुपरिवेक्षण हुन्छ कि अनुगमन हुन्छ, के के हुन्छ? अहिलेसम्म राष्ट्र ब्याङ्कले हामीले धान्दैनौँ भनेर भनिरहेछ, हामीसँगको कुराकानीमा पनि त्यही गरिरहेछ। तर कानुनी प्रबन्ध चाहिँ चैत 20 गते सायद यो चाहिँ केही नेपाल ऐन संशोधनका सिलसिलामा भएको छ, भइसकेको छ।
चैत 30 गते चाहिँ कानुन संशोधन भइसकेको छ र त्यो व्यवस्था भइसकेको छ। तपाईँहरू राष्ट्र ब्याङ्कसँग जोडिएका हिजो संस्थाहरूको आज पनि स्वास्थ्य राम्रो रहेको चाहिँ रिपोर्ट यहाँ पनि आएको छ। निश्चित मापदण्डमा, निश्चित सूचकमा चलेका, अनुशासनमा, सुशासनमा चलेका संस्थाहरूको अवस्था राम्रो छ भन्ने यहाँ पनि देखिन्छ। सहकारी कता केन्द्रित हुने भन्दाखेरि तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन, हामीलाई समितिमा अहिलेसम्म गरेका छलफल अन्तर्क्रियाले यो बचत तथा ऋण सहकारीको भारी चाहिँ धेरै भयो, देशले धान्न नसक्ने गरी भारी भयो। सहकारी वास्तवमा छरिएको सानो पुँजी उत्पादन सेवामा केन्द्रित हुने, सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुने कुरामै ध्यान दिने हो। त्यसो गरियो भने हाम्रो चाहिँ सामाजिक आवश्यकता, देशको आवश्यकता पनि सम्बोधन हुन्छ। एनएमसीका केही उदाहरण लोभलाग्दा छन्। हामी कहाँ कहाँ जोडिएका छौँ त? बचत परिचालन गर्नका निम्ति सहकारी नै चाहिन्नन्। तपाईँहरूका अगाडि एकदम तितो लाग्छ भने पनि लागोस्, म चाहिँ एकदम तपाईँहरूलाई एकदम प्रिय चिज लाग्छ भनेर भन्ने मान्छे होइन है। फेरि मेरो सार्वजनिक छवि पनि तपाईँहरू जानकारै हुनुहोला। म कसलाई के प्रिय लाग्छ त्यो कुरो बोल्ने मान्छे होइन। मलाई के लाग्छ भने हिजो 77-78 साल अगाडि नै हामीले 753वटा पालिकामा ब्याङ्कहरूका शाखा कम्तीमा एउटा शाखा पुर्याउनुपर्छ भन्ने पोलिसी अन्तर्गत ब्याङ्कहरूको पहुँच बढाइएको छ, पुगेको छ। काठमाडौँका टोल टोलमा ब्याङ्क छन्, त्यहाँ सहकारी किन चाहिए ठग्न? सबभन्दा बढी ठगीका सहकारी कहाँ छन् भन्दा सहकारीको मूल्य मान्यताको बर्खिलाप चलेका सहकारी काठमाडौँमा, यहीँ आसपासमा मुख्य सहरमा छन्। मैले जिष्णु बराल के अरे बरालजी होइन भने त्यति राम्रो सहकारी वीरगन्जमा छ। एउटाले गएर त्यहाँ चाहिँ तामझाम देखायो, तडक भडक देखायो, एउटा मान्छेले 10 करोडसम्म त्यहाँ बचत राखेर डुबेर पुरपुरोमा हात राखेर बसिरहेछ। एकजनाको 14 करोडसम्म, एकजनाले 14 करोड बचत गर्छ भने त त्यो कानुन बमोजिम गलत हो, गैर कानुनी हो। 10 लाखभन्दा बढी बचत, 10 लाखभन्दा बढी चाहिँ डिपोजिट गर्न र फिर्ता गर्न त पाइन्न नि त। ब्याङ्कहरूले चाहिँ नदिने, सहकारीमा त्यो सबै गर्न पाइन्छ त? यो पाइन्न। तपाईँहरूले यो सुशासनका सन्दर्भमा सबै साथीहरूले तपाईँहरूले एकदमै धेरै दुःख गरेर यो संस्था हुर्काएर बढाएर यहाँसम्म ल्याउनु भएको छ नि। विशेष बचत अरे यो बराकोमा मैले हेरेको 4 अर्ब चान्चुन चाहिँ सेयर सदस्यको बचत 4 अर्ब होइन 2 अर्ब हो क्या, 10 अर्बमा बाँकी 8 अर्ब चाहिँ विशेष बचत अरे। 13,000 चाहिँ विशेष बचतकर्ता अनि 5,000 चाहिँ सेयर सदस्यहरू। यस्तो पनि हुन्छ। यो खालको स्थिति भएर आज हेर्दाखेरि हामीलाई दिएका 29वटामा एउटाका 12वटा सहकारी छन्। हेर्नुहोस्, एउटा मान्छेका 12वटा सहकारी सेटेलाइट छन्, बाँकी रहे 29बाट 17 होइन, 17 सहकारीका 17 सहकारीमा 17 थरी औतारीहरू छन्। ती सहकारी होइनन् खासमा, ती सहकारी कस कसले दर्ता गरे ती खोजीका विषय भएका छन् हाम्रा। ती त्यहाँका स्थानीय बासिन्दा होइनन्, त्यहाँका व्यवसायी होइनन्, त्यहाँका अस्थायी बासिन्दा होइनन्, त्यहाँका सेयर सदस्यले चिन्दैनन्, त्यहाँका बचतकर्ताले चिन्दैनन्, त्यहाँ तिनीहरूले साधारण सभा गरेका छैनन्, तिनीहरूले केही गरेका छैनन्। ती कसरी सहकारी भए? तपाईँले सानो पाइला वीरगन्ज हेर्नुहोस् वा सहारा चितवन, सहारा झापा भनेको छैन है, सुप्रिम बुटवल भन्नुहोस्। अब रणबहादुरजीको संस्था पनि बुटवलमा छ, जनोत्थान होइन, अनि सुप्रिम पनि त्यहीँ ठग पुग्यो। 60 जना मार्केटिङ अफिसर सुट टाईमा लाएर, टाईमा सजाएर कोसँग पैसा छन् त्यो सर्वे गरेर अनेक फिर्ता गर्नै नपरेपछि त 40% ब्याज दिन्छु भने पनि के भयो र? यसो गरेर चाहिँ सर्वसाधारणलाई ठग्ने काम भयो। त्यो एक हिसाबले भन्नुहुन्छ भने चित्त नदुखाउनु होला, त्यो तपाईँहरूको पनि असफलता हो। ठगहरूलाई चाहिँ मुर्दाबाद भन्न नसक्ने तपाईँहरूको पनि असफलता हो।
ठग हो। सहकारीको मूल्य मान्यता सिद्धान्त केही अनुसार चलेनन् भन्न सक्नु भएन। किडनी ट्रान्सप्लान्ट गर्दा बाह्य अर्गानलाई इन्टरनल अर्गानले एक्सेप्ट गर्यो भने ट्रान्सप्लान्ट सक्सेस हुन्छ कि बाह्य अर्गान एक्सेप्ट भएन भने त्यो ट्रान्सप्लान्ट असफल हुन्छ। वास्तवमा त्यो चाहिँ गर्नु पर्थ्यो। टोल टोलमा सहकारी छन्, स्थानीय तहमा, पालिकामा, के अरे स्थानीय तहमा, प्रदेशमा दर्ता भएका। तपाईँहरूले अब कञ्चनपुरमा यहाँ हाम्रो तारा लामाजी हुनुहुन्छ, सहकारी विभागमा सहकारी क्षेत्रमा लामो समयदेखि काम गरेको मान्यज्यू। उहाँको कञ्चनपुरमा यहाँ काठमाडौँ कोही कोहलपुरको मान्छे भक्तपुरमा संस्था दर्ता गरेर अनि सहकारी विभागबाट अनुमति लिएर सेवा केन्द्र लिएर कञ्चनपुर किन जानु पर्यो, किन जानु पर्यो र किन यहाँ आउनुभयो भनेर सोध्न नसक्ने यो स्थिति चाहिँ रह्यो। त्यसो भएको हुनाले समस्यामा तपाईँहरूले आफ्नो संस्था सुशासनमा चलाउनु भएको छ, यसमा केही कमेन्ट छैन। आज एकजनाको संस्थामा पनि एकजनाको 10%, एउटाको चाहिँ 12% भाका नआएको ऋण, त्यसले तपाईँहरूको चाहिँ अलिक खतराको घन्टी बजाएको हो कि के हो, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। भाका नआएको ऋण क्रमशः बढ्नु चाहिँ राम्रो सूचक होइन, नत्र भने तपाईँहरूका शाखाहरू पनि एक सयभन्दा बढी सेवा केन्द्र विस्तार गर्ने सहकारीहरू पनि छन्, तर ती आज ठगीमा छन्। एउटै मान्छे पोखरामा अध्यक्ष छ, चितवनमा उपाध्यक्ष छ, वीरगञ्जमा सचिव छ, अनि बुटवलमा जाँदा सल्लाहकार छ, नेपालगञ्जमा गएर कोषाध्यक्ष छ, एउटै मान्छे। त्यसैका 12-15 जना 20 जना मान्छेको गिरोह, त्यो चाहिँ एक प्रकारले भन्नुहुन्छ भने ठगी मात्रै होइन, त्यो सङ्गठित अपराध हो। पुलिसले अहिले ठगीमा मात्रै मुद्दा चलाइरहेछ, त्यो खासमा सङ्गठित अपराध पनि हो। त्यो मान्छेहरूले अहिले बचत दुरुपयोगमा चाहिँ त्यो पङ्क्ति लागेको छ, तपाईँहरूले हेर्नुभयो भने। त्यसो
मार्जिनको महोदय,
अहिले म सकाउँछु, अब धेरै इन्टरेक्सन नगरौँ, अहिले छुट्टै भन्नु होला। तपाईँहरूको कुरा सुनिसकेपछि मैले
हजुरले अघि भन्नुभएको छ, त्यसमा जुन पीडितलाई यहाँ बोलाउनु भएन, बुटोलको सन्दर्भमा जति पीडितहरू बुटोल बाहिर यहाँ आउनु भएको छ भने उहाँहरू लोभी सदस्य।
होइन, त्यो ट्रेन्ड हामीले पनि भनेका छौँ।
यो कुरा हो, सुन्नै पर्छ कि त्यो
ट्रेन्ड त कस्तो छ भने 2% ब्याज दिन्छ भने, 2% ब्याज दिन्छ भने ब्याङ्कबाट निकालेर सहकारीमा त्यो पनि चाहिँ कुनै भर विश्वास नभएका सहकारीमा दर्ता गर्ने त्यो खालको स्थिति देखियो।
हो सर।
त्यसो भएर लोभले लाभ, लाभले विलाप भएको छ। धन देख्दा महादेवको तीन नेत्र खुलेको छ। पहिलो चरणमा सूर्यदर्शन पोखरामा डिबी राई के अरे जीबी राईको चाहिँ संस्थाले बचत दुरुपयोग गर्यो, नाराबाजी गरे। ऊ यहाँबाट हेलिकप्टर लिएर पैसा लिएर गयो, अनि हेलिकप्टर लिएर पैसा बाँडेपछि जसले नाराबाजी लगाएको थिए उसैको संस्थामा डिपोजिट गरेर फर्किएको छ। समस्या हुँदा हामीलाई हेलिकप्टरमा आएर दियो भने त्यो त देखाउनलाई झिलिमिली तिरिमिरी पारे हो। यो खालको कुराहरू पनि भएका छन्। अर्को कुरो चाहिँ तपाईँहरूले एउटा सहकारी हुर्काएर रामचन्द्रजी एनएमसी कसरी बन्यो अथवा गैँडाकोटका किसान सहितका यी सहकारीहरू कसरी अगाडि बढे, यो कथा व्यथा छन् नि थुप्रै। यी चाहिँ जति पनि सहकारी छन्, कहाँबाट यी सहकारीका मूल फुटे? ठगीका धन्दा। गोर्खा विकास ब्याङ्क डुबाइएपछि त्यहाँ डुबाउन लाग्ने व्यक्तिहरू कुन संस्थाका रूपमा आए? एक परिवारका, यहाँ मलाई आएको जानकारी अनुसार एक परिवारका 7 दिदीबहिनी छन्। 7 दिदीबहिनीका 2 देखि 3 वटासम्म सहकारी छन् र यी कैफियतवाला छन्। धेरै दाजुभाइहरू छन्, 3 दाजुभाइ, कोही कहाँ फरार कोही कहाँ फरार छन्। यस्तो खालको छ। देउखुरीबाट कोही आउनु भएको छैन होइन? त्यहाँ गार्डन मार्ट झकी झकाउ बनाइयो, त्यो चलेन। त्यहाँ 60 जना चाहिँ कर्मचारी राखियो र तिनलाई मार्केटिङ अफिसर भनेर चाहिँ बचत कलेक्सनमा गाउँ पठाइयो। आज ठगिने सङ्ख्या सबभन्दा मार्ट झिलिमिली देखाएर अनि बचतकर्तालाई ठगिएको छ, यस्तो पनि छ। त्यसो भएर यी सबै कुराहरू राम्रोसँग तपाईँहरूले आफ्नो तस्बिर, अब तपाईँहरूका यी तस्बिर आज भन्नुभएका तस्बिर कति कर्मचारी छन्, कति चाहिँ तपाईँहरूको बासलात छ, कति ऋण छ, प्रवाह छ, कति चाहिँ बचत परिचालन छ, यी सबै चिजहरू एकसरो हामीले हेरेरै तपाईँहरूलाई बोलाएको। तपाईँहरू कुन भाव भङ्गीमा, कुन बडी ल्याङ्ग्वेजमा भन्नुहुन्छ भनेर हो आज खासमा बोलाएको। तपाईँहरूको इन्टरलाइज्ड हिसाबले तपाईँहरू चाहिँ समस्यामा हुनुहुन्छ कि रिल्याक्स हुनुहुन्छ भनेर बुझ्न हो। एक हिसाबले भन्नुहुन्छ भने तपाईँहरूको बडी ल्याङ्ग्वेज पढ्दा चाहिँ तपाईँहरू समस्यामा हुनुहुन्न। यद्यपि चुनौतीहरू छन्, भाका नआएको ऋण क्रमशः बढ्दैछन्, त्यो चाहिँ चुनौती छ। अर्को पनि चुनौती छ तपाईँहरूको, तरलता 29-30% ठिकै हो, यहाँ कति 60-67% पनि भन्नुभयो होइन, 60भन्दा माथि पनि कुन संस्थाले भन्नुभएको छैन। त्यसो भएर तरलताको पनि त्यो चाहिँ प्रतिशत बढिराखेको छ। तरलताको प्रतिशत बढी भनेको त्यो लगानी कम भइरहेछ, ऋण प्रवाह कम भइराखेको छ, तपाईँहरूका त्यो पनि चुनौती बढिरहेछ। यी कुराहरू चाहिँ हामीले सुनेका छौँ र म धेरै लामो कुरा गर्दिनँ। तपाईँहरूलाई धन्यवाद छ, सुन्दा सुन्दै थाक्नुभयो होला, हामीले पनि सबै सुनेका छौँ। सहकारी नेपालमा गरिबी निवारणको, नेतृत्व विकासको, सामाजिक सशक्तिकरणको एउटा महत्त्वपूर्ण माध्यम हुनसक्छ, बनाउनु पर्छ। सहकारीको भर्त्सना गरेर समाज अगाडि बढ्दैन। काम गर्ने सहकारीहरूलाई प्रोत्साहन नै गर्नुपर्छ। तपाईँहरूले भन्नुभएको कर्जा सूचना केन्द्र, त्यो दोहोरो कर्जा सूचना केन्द्र चाहिन्न भन्ने निष्कर्षमा छौँ हामी। ब्याङ्क तथा वित्तीय संस्थाकैलाई सहकारीको पनि हेर्ने गरी त्यसलाई पूर्वाधारयुक्त र कानुनी प्रबन्ध गरे पुग्छ भन्ने छ। कर्जा के अरे ऋण असुली न्यायाधिकरण छँदैछ, त्यसलाई पूर्वाधार थप्ने कानुनी व्यवस्था गर्ने र त्यसमा सहकारीलाई चाहिने इजलास थपे पुग्छ, छुट्टै चाहिने स्थिति छैन। तपाईँहरूको पार्टिसिपेसनमा चाहिँ यो चाहिँ कोष जुन खडा गर्नुपर्ने छ, सहकारी ऐन पारित भएको आज चाहिँ 7-8 वर्ष भइसक्दा त्यो कोष छैन। तपाईँहरू नै 60% त तपाईँहरू नै जम्मा गर्नुहुन्थ्यो नि त त्यो कोषमा, होइन? होइन, अर्को कोषमा, बचत तथा बचत सुरक्षण कोषमा, त्यसमा चाहिँ सरकारले जम्मा 40% हिस्साको प्रबन्ध नगरेका कारणले अहिलेसम्म अल्मलिरहेको थियो। हामीले यहाँ छलफल गरिसकेपछि त्यसको पनि प्रक्रिया अगाडि बढेको छ। यी धेरै कुराहरू छन्। अब सहकारी कानुन बन्दाखेरिका 293वटा के अरे 693वटा संशोधन, यी सबै गरगहना सबै चाहिन्छ, सबै सिँगार पटार गर्नुपर्छ भनेर संशोधन ठिकै थिए। ती पारित गर्दाखेरि ती डम्पिङ साइटमा फालेर कानुनलाई पारित गरियो। कानुन पारित भयो, त्यो कानुनले चाहिँ के भयो भने समस्यालाई समाधान गरेन। जहाँ कमजोरी थियो त्यहाँनिर नियमनकारी निकायहरू हुँदै नभएका ठाउँमा स्थानीय तहका पनि नगरपालिका, महानगरपालिका र प्रदेश अन्तर्गतकामा चाहिँ बढी छ। तपाईँहरूका अरबौँ अरब चाहिँ ब्यालेन्स सिट भएका संस्थाहरू केही ओडामा चलेर पनि त गर्नुहुँदो रहेछ। यहाँ त कार्यक्षेत्रभन्दा त त्यो पनि खुल्यो नि त। अब अहिले पछिल्लो समयमा 72 सालमा बचत तथा ऋण सहकारी संस्थाको दर्ता रोकिएपछि होडबाजी चाहिँ बहुउद्देश्य सहकारी संस्था दर्ता गर्ने र त्यसपछि बचत तथा ऋण कार्यक्रम सञ्चालन गर्नेहरूको होडबाजी छ। यो खालको स्थिति छ। बहुउद्देश्य भनेको छ, काम चाहिँ एक उद्देश्य छ, बचत तथा ऋण, यो खालको पनि छ। समग्रमा हामीले तपाईँहरूका सफलताका कथा सुनेका छौँ। हाम्रो प्रतिवेदनलाई अलि बढी आत्मनिन्दायुक्त नहोस् सहकारीको भन्ने सन्दर्भमा तपाईँहरूको छलफल असाध्यै फलदायी भएको छ। तपाईँहरूका हामीले 34 जनाको आज कुरा सुन्यौँ। 6 जना चाहिँ हामीले बोलाएका मध्ये अनुपस्थित हुनुभयो। पीडितहरू हामीले 32 जनाको कुरा सुनेका थियौँ। करिब करिब हाराहारी हामीले कुरा सुनेका छौँ। सकारात्मक र नकारात्मक दुईटै पाटोबाट हामीले सहकारीलाई हेर्ने कोसिस अन्तर्गत धैर्यतापूर्वक यो तपाईँहरूको कुरा सुनेको हो। हामी पीडितहरूको चाहिँ एकदमै एक प्रकारको भन्नुहुन्छ भने पीडितहरू त बाटो किन बन्नु पर्यो, पुल किन बन्नु पर्यो, विद्यालयलाई पैसा किन पठाउनु पर्यो, हाम्रो बचत फिर्ता गर्नु पर्यो भन्ने ठाउँमा हुनुहुन्छ उहाँहरू।
पीडितहरूको यो कुरा पनि सुनेका छौँ हामीले। सँगसँगै पैसा कहाँ राख्ने भन्ने कुरामा पनि हेक्का पुर्याउनु पर्यो भनेर हामीले भनेका छौँ। पैसा कहाँ राख्ने चिन्न पर्यो, सहकारी पनि चिन्न पर्यो, लघुवित्त पनि चिन्न पर्यो, विकास ब्याङ्क पनि चिन्न पर्यो, वाणिज्य ब्याङ्क पनि चिन्न पर्यो। करोड करोड पैसा राख्दा जीवनभरिको वाणिज्य ब्याङ्कको सल्लाह के अरे अफिसर भएर निकालेको रिटायर हुँदाखेरि आएको पैसा लगेर सहकारीमा राखेर अहिले बिचल्ली बिल्ली बाँट हुनु परे पनि उदाहरण छ।
2% पर्दा।
1% 2% दिँदै नदिने त 50% ब्याज दिन्छु भनेर ठगे पनि के भयो र, त्यो दिनुपर्ने छैन, त्यो खालको स्थिति छ। त्यसो भएर यी सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्ने हो। तपाईँहरूका लिखित सुझाव जहाँ जहाँबाट आएको छ, एकदम आज छुटेको यो विषय छुट्यो भन्ने चाहिँ लिखित सुझाव त्यहाँ पठाइदिनु होला। मेल एड्रेस चाहिँ जुनमा पठाइएको छ नि, चिठी आउँदाखेरि जुन त्यो चिठीमै मेल एड्रेस छ, त्यहाँ चाहिँ धेरै लामो गन्थन नपठाउनु होला। बुलेटमा तपाईँहरूका एकदम प्रतिवेदनमा रिफ्लेक्ट हुनुपर्छ। कर्जा सूचना केन्द्र चाहिन्छ, कर्जा के अरे ऋण असुली न्यायाधिकरण चाहिन्छ, यी चाहिँ यी परेन, यी सबै यहाँ पनि भन्नुभएको छ। अनि हामीले त्यो सम्बन्धित सेक्टरलाई, राष्ट्र ब्याङ्कलाई, कर्जा सूचना केन्द्रलाई, ऋण असुली न्यायाधिकरणलाई, ती सबैलाई राखेर पनि छलफल गरेका छौँ, उहाँहरूबाट पनि सुझाव ल्याएका छौँ। तपाईँहरू आज बोल्ने साथीहरूले केही राम्रो कुरा गर्नुभएको छ। यो संरचना गरगहना धेरै बनाउने, अब गरगहना लाउनलाई त लाउने ठाउँ पनि त नाक कान छेडेर तयार हुनु पर्यो नि त गरगहना लाउनलाई, त्यो चाहिँ नहुने खालको पनि हामी कहाँ बनाइन्छ के संरचना, त्यो नहोस् भन्ने कुरा छ। यति भन्दै तपाईँहरूले सुशासनलाई अझ बढी कडाइका साथ अगाडि बढाउनुहोस् भन्ने चाहिँ सुझाव दिँदै सहकारी क्षेत्रका सफलताका कथाहरू सुनाउन देशभरिबाट आउनुभएका सबै सहकारी सञ्चालकहरू, यसको नेतृत्वकर्ताहरूलाई यति मान्छेले राम्ररी परिचालन गर्ने हो भने यो मुभमेन्ट नै पनि दिग्भ्रमित हुन्थेन। आज ऋण तिर्नु पर्दैन भन्नेहरूले फेक पीडितहरू पनि सिर्जना गरेका छन्। ऋण तिर्नु पर्दैन भन्नेहरूले देशभरिका अरू ठाउँका भन्दैछु, ऋण तिर्नु पर्दैन, यो सहकारी डुबे भने ती डुबे त ठिकै त भयो, हामीले ऋण तिर्नु पर्दैन, अन्य ऋणीहरू पनि छन् ठाउँ ठाउँमा, यो खालको पनि स्थिति छ। त्यसो भएर यी सबै कुरालाई ध्यानमा दिएर अगाडि बढौँ, ठोस सुझावहरू दिनुहोला। हामी चाहिँ अब इन्टरेक्सनको हिसाबले हामी चाहिँ अन्तिम अन्तिममा छौँ। अब अरू कुराका हकमा तपाईँहरू जीवन्त सम्पर्कमा रहनुहोला। तपाईँहरूको पहल कदमी कमजोर भयो भने खराबहरूले त्यो स्पेस लिन्छन्। सरकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको आज चाहिँ 25औं बैठक सम्पन्न भएको छ र आजको बैठकमा हामीले देशभरिबाट सुशासनमा चलेका, राम्रोसँग चलेका सहकारीका प्रतिनिधिहरू 40 जनालाई आमन्त्रित गरेका थियौँ। त्यसमध्ये 34 जना देशभरिबाट मेचीदेखि महाकालीसम्मका, कर्णाली प्रदेशदेखि गण्डकी प्रदेशसम्मका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा उपस्थित भएर आफ्नो कुरा राख्नुभएको छ र उहाँहरूको कुरा चाहिँ हामीले दिनभरि सुनेका छौँ। सहकारी संस्थाहरू कसरी चल्नुपर्छ, लेखा परीक्षण कसरी हुनुपर्छ, बचत रकमको र चाहिँ ऋण प्रवाहको स्थिति कस्तो हुनुपर्छ, समग्रमा चाहिँ कानुनी प्रबन्ध के छ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ, यी यावत विषयमा चाहिँ उहाँहरूका सुझावहरू हामीले ध्यानपूर्वक सुन्दा देशभरिमा केही सहकारी मात्रै बिग्रिएका छन्, धेरै सहकारीहरू राम्रोसँग चलेका छन् र अरबौँ अर्ब बचत तथा ऋण परिचालन गरेका त्यो चाहिँ हैसियतका सहकारीहरूको आज दिनभरिको कथा सुन्दा त एकदमै सहकारीको क्षेत्रमा असाध्यै नकारात्मक भाष्य सिर्जना गर्ने, नकारात्मक धारणा बनाउने र यो क्षेत्रलाई नै तहस नहस पार्ने गरी चाहिँ दुष्प्रचार बढी भएको छ भन्ने कुराको अनुभूति हुने गरी छलफल भएको छ। आज चाहिँ जम्मा जम्मी 34 जना विभिन्न सहकारीसँग सञ्चालित के अरे सहकारीका सञ्चालकहरूले राख्नुभएका कुराहरूले गरिबी निवारणमा, नेतृत्व विकासमा, समाजको उत्थानमा, सामाजिक कुरीति भेदभावहरूको अन्त्यमा सहकारीको चाहिँ निकै ठुलो योगदान छ र सहकारी क्षेत्रलाई अझ बलियो बनाएर अगाडि बढाउनुपर्छ। सहकारीलाई उत्पादनमा, सेवा प्रवाहमा अझ व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको बाढी जसरी आएको छ, ब्याङ्किङ इन्स्टिट्युसनहरू पुगिसकेपछि ब्याङ्किङ इन्स्टिट्युसनकै चाहिँ सङ्ख्या राम्रो भएको, उपस्थिति राम्रो भएको ठाउँमा सहकारीहरू चाहिँ बचत तथा ऋणको काम गर्ने गरी, त्यो कारोबार गर्ने गरी उपस्थित हुने सङ्ख्या र त्यहीँभित्रबाट चाहिँ बचत दुरुपयोग गर्ने सङ्ख्या बढी देखेको स्थिति पनि आजको छलफलबाट देखिएको छ। यो समग्र स्थिति हेर्दाखेरि के छ भन्नुहुन्छ भने कानुन भएका कानुनको कार्यान्वयनमा कमी भएको छ। कानुन चाहिँ आवश्यकता अनुसारको संयन्त्र निर्माण गर्ने गरी कानुन बनेका छैनन् र बचतकर्ताहरूले पनि कुन सहकारी कसको सञ्चालक भन्ने नबुझी आफ्नो चाहिँ जीवनभरिको कमाई र पसिना बगाएर दुःख गरेर मेहनत गरेर आर्जन गरेको सम्पत्ति चाहिँ जोखिममा पार्ने काम एक हिसाबले भन्नुहुन्छ भने लापरवाहीका साथ गरेको देखिन्छ, लोभका कारणले गरेको देखिन्छ। धन देख्दा महादेवका तीन नेत्र भन्ने जस्तो प्रवृत्ति बोकेकाहरूले ठगी गर्ने अनि लोभले लाभ, लाभले विलाप भन् जस्तो 1%, 2%, 3% ब्याजको लोभमा चाहिँ त्यो ठगीको दुष्चक्रमा पर्ने बचतकर्ता, यो सबैका हकमा हामीले कुरा सुनेका छौँ। र बचतकर्ताहरूले आफ्नो बचत सुरक्षाको प्रत्याभूति छ कि छैन, कस्तो सहकारी हो, को सञ्चालक हो भन्ने बारेमा हेर्न नसकेको र अनेक ढङ्गले त्यो चाहिँ ठगीको दुष्चक्रमा फसेको स्थिति पनि आजको अन्तर्क्रियाबाट हामीलाई महसुस भएको छ। समग्रतामा आज सहकारी क्षेत्रले जे समस्या भोगिरहेछ त्यो एउटा सानो हिस्सा मात्रै हो। सहकारीको मुख्य चाहिँ प्रवृत्ति त्यो होइन, सहकारीको आजको मुख्य अवस्था त्यो होइन भन्ने कुरा चाहिँ यो छलफलबाट स्पष्ट भएको छ। हामीले आजको छलफल यस हिसाबले धेरै महत्त्वपूर्ण भएको अनुभव गरेका छौँ र देशभरिका राम्रा सुशासनमा चलेका लेखा परीक्षण पनि आन्तरिक रूपमा र बाह्य दुवै लेखा परीक्षण सही ढङ्गले गरेका, सुशासनका चाहिँ सूचकहरू तयार गरेर त्यसलाई कार्यान्वयन गरेका, त्यसमा कडाइका साथ चाहिँ पालना गरेका सहकारीहरू राम्रो ढङ्गले चलेको अनुभूति हुन्छ। यो प्रवृत्तिलाई हामीले बढावा दिनुपर्छ। कानुनी प्रबन्धका हिसाबले, रिकमेन्डेसनका हिसाबले, निर्देशनका हिसाबले सबै कुरामा हामी समितिलाई यो बैठक र छलफलले धेरै महत्त्वपूर्ण योगदान गरेको छ। धन्यवाद।